भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, व्रतहरूमध्ये म एकादशी व्रत हुँ। उहाँले अर्जुनलाई उपदेश दिँदा भन्नुभएको थियो, म नदीहरूमा गङ्गा हुँ, ताराहरूमा चन्द्रमा हुँ, दिनहरूमा बिहिबार हुँ, वृक्षहरूमा पिपल हुँ र व्रतहरूमा एकादशी व्रत हुँ। किनभने एकादशी व्रत आफैमा मोक्ष प्रदान गर्ने व्रत हो। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ होस्ती। आजको विशेष विषयमा तपाईलाई एकादशीहरू मध्ये प्रमुख एकादशी जसलाई निर्जला एकादशी वा भीमसेन एकादशी पनि भनेर चिन्ने गरिन्छ, यसको बारेमा म विस्तृत जानकारी दिनेछु। यो वर्ष 2 दिन एकादशी परेकाले हजुरहरू धेरैमा कुन दिन एकादशी मान्ने अर्थात् कुन दिन तुलसीको दल राख्ने भन्ने एक प्रकारको अन्यल पनि सृजना भइरहेको छ। एकादशीको पूजा विधि, कसरी व्रत राख्न सकिन्छ, कसरी समापन गर्न सकिन्छ, सम्पूर्ण विषयमा रहेर चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै यो सामग्री उपयोगी लागेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भीमसेन एकादशी वा निर्जला एकादशी आफैमा विशिष्ट छ। वर्षभरिमा कुल 24वटा एकादशीहरू आउँछन्, तर ती सबैमध्ये ज्येष्ठ शुक्ल पक्ष एकादशी जसलाई निर्जला एकादशी भनिन्छ, यो विशेष महत्त्वपूर्ण एकादशी हो। किनभने यो एकादशी वर्षमा एकपटक मात्र आउँछ। निर्जला एकादशीको अर्थ हो जहाँ तपाईँ पानीसम्म पनि ग्रहण गर्नुहुन्न। निर्जला भनेको पानीसम्म पनि त्याग्नु हो। यो एकादशीलाई निर्जला किन भनियो त? एकपटक भीमले वेदव्यासजीसँग सोध्नुभयो, तपाईँ मलाई यस्तो व्रत बताउनुहोस् जसले गर्दा म परमधाम प्राप्त गर्न सकौँ, अर्थात् मलाई मोक्ष प्राप्त होस्। वेदव्यासजीले भन्नुभयो, यदि तपाईँलाई मोक्ष प्राप्त गर्नु छ भने भीमसेन एकादशी वा निर्जला एकादशीको व्रत राख्नुहोस्। यो व्रतको सबैभन्दा ठुलो विशेषता यो हो कि यसमा अन्न र फल मात्र होइन, पानीसम्म पनि ग्रहण गरिँदैन। त्यसैले यसको नाम निर्जला एकादशी रहन आयो। यो दिन व्रत गर्ने व्यक्तिले आफ्नो भित्री र बाहिरी संयम, श्रद्धा र भक्तिको संयोजन ल्याएर भगवान विष्णुको उपासना गर्नुपर्छ। पौराणिक कथा अनुसार यो व्रत सबैभन्दा पहिला भीमसेनले गरेका थिए। भीम जो आफ्नो भोजन प्रेमका कारणले अन्य एकादशी व्रत गर्न नसक्ने थिए, तर उनले यो निर्जला एकादशी व्रत गरे। यो व्रत गरेर उनले वर्षभरिका सबै एकादशीहरूको फल प्राप्त गरे। त्यसैले यो एकादशीको नाम भीमसेन एकादशी पनि भनिन्छ। यो एकादशी कठिन तपस्याको प्रतीक मात्र होइन, यो जीवनमा धैर्य, त्याग र आस्थाको गहिरो भावनालाई जागृत गर्ने गर्दछ। यो मान्यता छ कि यो दिन विधिपूर्वक व्रत राख्दा अक्षय पुण्य प्राप्त हुन्छ, पापहरूबाट मुक्ति मिल्छ र अन्तमा वैकुण्ठ धामको प्राप्ति हुन्छ। निर्जला एकादशी यो वर्ष अर्थात् 2082 कहिले छ त? पञ्चाङ्ग अनुसार विक्रम सम्वत 2082 यो एकादशी ज्येष्ठ 23 गते राति 2:30 पछाडि सुरु भएर भोलिपल्ट ज्येष्ठ 24 गते बिहान 5:23 सम्म रहन्छ। अर्थात् व्रत ज्येष्ठ 24 गते मात्र मान्य हुन्छ। यदि तपाईँले तिथि श्राद्ध गर्ने गर्नुभएको छ भने एकादशी तिथि चाहिँ 23 गते नै गर्नुपर्ने हुन्छ भने तपाईँले तुलसाको दल राख्ने एकादशी व्रत बस्ने भनेको चाहिँ 24 गते नै हो। यो दिन पानीसम्म ग्रहण गरिँदैन, तर यदि कोही वृद्ध, गर्भवती महिला वा कमजोर व्यक्ति हुनुहुन्छ भने उहाँहरूले आफ्नो क्षमता अनुसार व्रत गर्न सक्नुहुन्छ। पूजाको समयमा आचमन वा मुख कुल्ला गर्दा पानीको प्रयोग गरेमा त्यसको दोष लाग्दैन, तर यदि कसैले जानाजान पानी पिएर निर्जला एकादशीको व्रत गरेको भन्छ भने त्यो सम्भव हुँदैन। शारीरिक कमजोरी, गर्भावस्था वा बालबालिकाको अवस्थामा आफ्नो शारीरिक क्षमता अनुसार व्रत गर्न सकिन्छ। सर्वप्रथम निर्जला एकादशीको व्रतको विधि के छ त? सबैभन्दा पहिले व्रतको तयारी तपाईले दशमीको दिन नै पूर्व तयारी गर्नुपर्ने हुन्छ। दशमी तिथिको दिनदेखि नै सात्विक जीवनशैली अपनाउनुहोस्। माछा, मासु, लसुन, प्याज, तामासी भोजन र नशालु पदार्थको सेवन नगर्नुहोस्। मनलाई शुद्ध राख्न ध्यान, जप र भक्ति भजनमा समय बिताउनुहोस्। अब विशेष गरी तपाईलाई यो व्रतका लागि चाहिने पूजाका आवश्यक सामग्रीहरू के के हुन सक्छन् त? तपाईका लागि भगवान विष्णुको मूर्ति वा तस्बिर, तुलसी, फूल, चन्दन, धूप, दीप, नैवेद्य, सात्विक मिठाई वा फलफूल, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी आदि तयार गर्नुहोस्। व्रतको दिन एकादशी बिहानै चाँडै उठेर स्नान गर्नुहोस्। सम्भव भए गङ्गाजल मिसाएर स्नान गर्नु अति उत्तम मानिन्छ। अनि स्नान पछाडि शुद्ध वस्त्र धारण गरेर भगवान विष्णुको सामु संकल्प गर्नुहोस्। मम सर्व पाप क्षयपूर्वकम सर्वसौख्यम श्री हरिप्रीति सिद्ध्यर्थम निर्जला एकादशी व्रतम करिष्ये भनेर तपाईले संकल्प गर्न सक्नुहुन्छ। अर्थात् मेरा सबै पाप नष्ट हुन्, सुख र भगवान विष्णुको कृपा प्राप्त होस् भनी म यो निर्जला एकादशी व्रत गर्छु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। भगवान विष्णुको मूर्ति वा तस्बिरलाई शुद्ध स्थानमा राख्नुहोस्, दीप प्रज्वलन गर्नुहोस् र गङ्गाजलले मूर्तिलाई स्नान गराउनुहोस्। चन्दन, फुल, तुलसी पत्र, धूप र नैवेद्य अर्पण गर्नुहोस्। विष्णु सहस्रनाम, विष्णु मन्त्र, ओम नमो भगवते वासुदेवाय वा पुराण पाठ गर्न सक्नुहुन्छ। एकादशी व्रत कथा पढ्नुहोस् वा सुनाउनुहोस्। रातभरि भगवान विष्णुको भजन कीर्तन वा ध्यान गर्नुहोस् अनि भोलिपल्ट द्वादशीको दिन व्रत समापन गर्नुहोस्। द्वादशी तिथिमा सूर्योदयपछि उपयुक्त पारायण मुहूर्तमा व्रत तोड्नुहोस्। अब पारायणको विधि के हुन सक्छ? बिहान स्नान गरेर द्वादशीको दिन भगवान विष्णुको पूजा गर्नुहोस्। ब्राह्मण वा गरिबलाई भोजन वा दान दिनुहोस्। सात्विक भोजन जस्तै फलफुल, दुध, सक्खर आदि ग्रहण गरेर व्रत समापन गर्नुहोस्। कपडा, अन्न, जल, फलफुल वा धन दान गर्नु एकदमै शुभ मानिन्छ। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, सर्वधर्मं परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्थात् सबै धर्म छोडेर मेरो शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गरेर मोक्ष प्रदान गर्नेछु। तसर्थ विक्रम सम्वत 2082 ज्येष्ठ 24 गते निर्जला एकादशीको व्रत पूर्ण निष्ठा र श्रद्धाका साथ राख्नुहोस्। तपाईँका सबै मनोरथहरू पूर्ण हुनेछन्। तपाईँहरू सबैलाई सुस्वास्थ्य र धनधान्यले परिपूर्ण रहने शुभकामना। फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।